संघीय संसद आइतबार बिना अवरोध चल्यो। अवरोध गर्ने दल नै पछि हटेपछि संसदले आफ्नो बिजनेस अघि बढाउने नै भयो। तर अवरुद्ध संसद खोल्न सरकार र नेकपाले कुनै पहल कदमी लिएनन्, बरु पेलेरै अघि बढेका थिए। कंग्रेसको नाराबाजी बीच नै चिकित्सा शिक्षा विधेयक पारित भयो भने डाक्टर गोविन्द केसीले एकतर्फी अनसन तोडेपछि कंग्रेस पनि नियमित प्रक्रियामा फर्कियो। यी त प्रतिनिधि प्रकरण मात्रै हुन्। एक वर्ष यताका घटनाक्रमले नेकपाको 2/3 अघि कंग्रेसको भूमिका कमजोर बन्दै गएको छ।
सदन चल्छ, तर हाम्रो सम्बन्ध अब हिजोको जस्तो सम्बन्ध रहँदैन। हामीसँग यो सदनमा जस्तो व्यवहार गरिएको छ त्यो व्यवहार एउटा दुईटा घटनाबाट, एउटा दुईटा दिनबाट हामी बिर्सन सक्दैनौँ। हामी सम्झिरहनेछौँ, हामी मनमा पनि लिइरहनेछौँ र त्यो अनुरूपको व्यवहार पनि गरिराख्नेछौँ।
तर नेकपाका नेताहरूले भने कंग्रेसलाई पेलेरै जाने भन्दा पनि संसदीय प्रक्रिया अनुसार काम भइरहेको तर्क गर्दै आएका छन्। कंग्रेस नेताहरूले जे जस्ता दावी गरे पनि राष्ट्रिय राजनीतिको पर्दामा भने कंग्रेस निरीह देखिएको छ। जीपी कोइराला र सुशील कोइरालाको नाममा रहेको अस्पताल केन्द्र सरकारको मातहतमा ल्याउने निर्णय गर्न सरकारले कंग्रेससँग संवादको आवश्यकता सम्झेन।
सरकारले हाम्रो अस्तित्वलाई अस्वीकार गरेर जान चाहन्छ भने सरकारले लोकतान्त्रिक आचरण राख्दैन मात्र होइन, सरकारका प्राथमिकता सबै विषयहरूमा हुन्छन्। गर्नुपर्ने काम गर्दैन, नगर्नुपर्ने काम गर्छ। जहाँ नबोल्नुपर्ने हो त्यहाँ बोल्छ, जहाँ बोल्नुपर्ने त्यहाँ बोल्दैन, जे गर्नुपर्ने हो त्यो गर्दैन, जे नगर्नुपर्ने हो त्यो गर्छ भने प्रतिपक्ष स्वाभाविक रूपमा चिन्तित हुन्छ।
महत्त्वपूर्ण निर्णयहरू विपक्षी दलको नेताको सहभागिता बिनै हुँदै आएको छ। राज्यका महत्त्वपूर्ण पदहरूमा फरक फरक दलबाट हुनुपर्ने निर्णय कार्यान्वयन भएको छैन। दीपक राज जोशीलाई प्रधान न्यायाधीशमा अयोग्य ठहर्ने नेकपाको निर्णय सामु कंग्रेसको अडान कमजोर भएको छ। कुनै समयको शक्तिशाली दल नेपाली कंग्रेस, तर गत वर्षको निर्वाचनले कंग्रेसको आयतन यति धेरै खुम्च्याएको छ कि संघीय संसद र संघीय प्रक्रियामा नेकपाको निर्णय विरुद्ध कंग्रेस सांसदहरूको स्वर निम्छरो बनेको छ। सुनवाई हुन सक्ने अवस्था समेत देखिँदैन। क्यामेरामा राधिका श्रेष्ठका साथ कान्ति न्यौपाने, काठमाडौँ।